विगत 50 वर्ष तपाईँ इन्टरनेटको उदयपछि तपाईँले यदि हेर्नुभयो भनेपछि ह्युम्यानिटीले कुनै इपक मेकिङ चेन्ज गराए जस्तो मलाई लाग्दैन। इन्क्रिमेन्टल एफिसियन्सिजहरू बढेको छ। जस्तै तपाईँले एपबाट खाना मगाउन सक्नुहुन्छ, होइन? एपबाट गाडी मगाउन सक्नुहुन्छ।
लाइफस्टाइल परिवर्तन भयो, हाम्रो व्यवहार गर्ने तौर तरिकाहरू परिवर्तन भयो।
एफिसियन्ट भयो, एफिसियन्ट भयो, एफिसियन्ट भयो। तर 40 वर्ष भइसक्यो, नयाँ एन्टिबायोटिक निस्केको छैन, होइन? सो हामीले चाहिँ वर्ल्ड अफ बिट्स कोडिङ गर्ने बिट्समा हामीले धेरै प्रोग्रेस गऱ्यौँ सफ्टवेयरमा। तर जुन यावत ह्युमन बिङ्सलाई एउटाबाट अर्को फड्को मार्ने चिजहरू छ, त्यसमा हामीले प्रोग्रेस गरेनौँ। त्यसका दुईवटा तिनवटा कारण हुनसक्छन्। एउटा, तपाईँले 1900sको इनोभेसन हेर्नुभयो, इभन फ्रिट्ज हाबरको कुरा गर्नु, आइन्स्टाइनको कुरा गर्नुभयो भने चाहिँ त्यतिखेर इन्भेन्सनको पछाडि रिसर्च थियो, होइन? एउटा साइन्टिस्ट थियो। त्यसपछि तपाईँले यदि यो इन्टरनेट बुम भएपछि तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि स्टार्टअपहरूको पछाडि चाहिँ डर्म रुम कोडर्सहरू थिए र त्यसको ड्राइभ चाहिँ हाइपर क्यापिटलिजमले भएको थियो। भनेपछि एउटा हाइपर क्यापिटलिस्ट र भेन्चर क्यापिटलिस्टको प्रेसरले तपाईँले त्यो लेन्सबाट यदि हेर्नुहुन्छ भनेपछि एउटा भाइरल जाने टिकटक एप बनाउनु 3 महिना लाग्थ्यो भनेपछि एउटा एन्टिबायोटिक बनाउनु 10 वर्ष लाग्छ। So there is no reason कुनै पनि भेन्चर क्यापिटलिस्टले एन्टिबायोटिकलाई ब्याक गरोस्, होइन?
मार्केट ड्रिभन भयो।
मार्केट ड्रिभन भयो।